हामी वास्तविक कागजपत्रमै माटो फर्काउने अभियानमा छौँ। डीआई फन्डको त माटो फर्किसक्यो, अब कमानको पनि यसरी फर्किएको छ र यसरी अब बिस्तारै बिस्तारै हामी यो फर्स्ट स्टेपमा तपाईहरुले घडेरीको पट्टा पाउनुहुनेछ र त्यस पश्चात फेरि अर्को चरणमा हामी जुन वचनहरू हामीले दिएको छौँ तपाईहरुको सम्पूर्ण अकुपेसनमा भएको ल्यान्डहरू पाउनुहुन्छ भन्ने त्यसमा पनि हामी काम गर्नेछौँ। र अहिले नमस्कार, सम्पूर्ण पहाडवासीलाई सर्वप्रथम त बधाई टक्राउन चाहन्छु र विशेष आज एउटा सरकारद्वारा नोटिफिकेसन आउट भएको छ जो एकदमै सम्पूर्ण पहाडवासीको निम्ति एउटा राम्रो खबर भएर आएको छ। र विशेष तपाईलाई थाहा छ, प्रजातान्त्रिक मोर्चाले जीटीए चुनावभन्दा अगाडिदेखि नै चिया बगानको पर्जापट्टा हामी फर्काएर ल्याउँछौँ। जुन घडेरीमा हाम्रा आमा बाबाले खाइ नखाई पैसा जोगाएर जुन घर बनाउनु भएको छ त्यसको त्यो घडेरीको जुन हामी मालिकाना हक हामी दिलाउँछौँ भनेर भनेको थियौँ र आज एउटा नोटिफिकेसन आएको छ। यसको निम्ति सम्पूर्ण पहाडवासीलाई धन्यवाद टक्राउन चाहन्छु, बधाई टक्राउन चाहन्छु, साथै जीटीए चिफलाई धन्यवाद टक्राउन चाहन्छु। र विशेष हेर्नुहोस्, आजको नोटिफिकेसन चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, विगत बजेट सत्रमा फेब्रुअरी मार्च महिनामा बजेट सत्रमा जुन सम्बन्धित मन्त्री चन्द्रिमा भट्टाचार्य जब उहाँले एसेम्ब्लीमा बिल ल्याउँदाखेरि चाहिँ चिया बगानको पट्टा चाहिँ केवल चिया बगानमा काम गर्ने मजदुरहरू जो चाहिँ नम्बर छ काम गर्नेहरूलाई को निम्ति मात्र जमिनको मालिकाना हक दिइन्छ भन्ने उहाँले जुन त्यो एउटा बिलमा त्यो राख्दाखेरि उहाँले प्रस्ताव लिनुभएको थियो। र त्यस पछाडि चाहिँ अन्य जो बासिन्दाहरूको चाहिँ के हुन्छ भन्ने एउटा असमञ्जस स्थिति थियो। र त्यस पश्चात नै जीटीएका चिफ श्रीमान अनित थापा विगत 2-3 महिनादेखि लागि पर्नु भएको थियो, किनभने पहाडको कमानहरूमा तपाईँलाई थाहा छ कि अधिकांश मानिसहरू चाहिँ हामी कमान, उहाँहरू कमान नगएर तर त्यहाँ त्यही चिया बगानमै बसोबासो गरेर अन्य व्यवसायहरू अन्य प्रकारले जीविका चलाउनुहुन्छ। त्यसले गर्दाखेरि यदि कमानमा जाने अनि कमानमा काम गर्ने अनि कमानमा नम्बर भएकाहरूलाई मात्र चाहिँ मालिकाना हक दियो भने त अन्य लगभग 40% जस्तो पपुलेसन जुन चाहिँ त्यो कमानमा बसोबासो गर्छ उहाँहरू अलपत्रै पर्ने अवस्था थियो र उहाँले बारम्बार सरकारलाई कन्भिन्स गर्ने प्रयास गरिरहनु भएको थियो। र आज एउटा नयाँ नोटिफिकेसन आएको छ जसमा के भनेको छ भनेदेखि कमानमा जो काम गरिरहेका छन्, जो रिटायर भएका छन्, जो काम गर्ने तर पहिला काम गर्थ्यो अनि अहिले रिटायर भएका छन्, साथसाथै जो चाहिँ कमानमै त्यो जमिनमा वर्षौं वर्षदेखि अकुपाई गरेर बसेका छन् तर उहाँ कमानमा काम गर्दैन, उहाँहरूले पनि सबै सबै यो 3-4वटा श्रेणीकै मान्छेहरूले जसले चाहिँ आफ्नो पोजिसनमा जमिन छ, अकुपेसनमा जमिन छ के अरे कमानमा, उहाँहरू सबै सबैले पट्टा पाउने एउटा निदो भएर नोटिफिकेसन निक्लेको छ। रिजम्सन सुरु गर्नु भनिएको छ र सायद चाँडै नै अब कमानवासीले, सम्पूर्ण कमानवासीले पट्टा पाउनुहुनेछ। र यसको निम्ति हामी जीटीएका चिफ श्रीमान अनित थापाज्यूलाई धन्यवाद टक्राउन चाहन्छौँ पार्टीको पक्षबाट, साथै सम्पूर्ण पहाडवासीलाई बधाई टक्राउन चाहन्छौँ। हामी वास्तविक कागजपत्रमै माटो फर्काउने अभियानमा छौँ। डीआई फन्डको त माटो फर्किसक्यो, अब कमानको पनि यसरी फर्किएको छ र यसरी अब बिस्तारै बिस्तारै हामी यो फर्स्ट स्टेपमा तपाईहरुले घडेरीको पट्टा पाउनुहुनेछ र त्यस पश्चात फेरि अर्को चरणमा हामी जुन वचनहरू हामीले दिएको छौँ तपाईहरुको सम्पूर्ण अकुपेसनमा भएको ल्यान्डहरू पाउनुहुन्छ भन्ने त्यसमा पनि हामी काम गर्नेछौँ। र अहिलेको निम्ति यो नयाँ जुन एउटा अर्डरको निम्ति, नोटिफिकेसनको निम्ति उहाँको जसले प्रयास गर्नुभयो जीटीए चिफ अनित थापाज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु पहाडवासीको पक्षबाट। साथै सम्पूर्ण कमानवासीलाई हामी बधाई टक्राउन चाहन्छौँ। धन्यवाद। तपाईँहरूको माटो फर्किएको छ अनि प्रजातान्त्रिक मोर्चाले आफ्नो वचन पुरा गर्दै अगाडि हिँड्दैछ। धन्यवाद टक्राउन चाहन्छु।